ल नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी खाँदबारी नगरपालिका 4 नम्बर सेखाको पनि सिरान बस्ती भन्छ यहाँ।
शिशिर सरसँग कसरी कन्ट्याक्ट भयो फेरि यो
के चाहिँ भोटेबास टोल विकास संस्थामा हामी आइपुगेका छौँ।
बसेर गफ गरौँला नि।
यहाँ चाहिँ यो पहाडको ठाउँ भए तापनि निकै नै मेहनत साथ यहाँ चाहिँ कृषि कर्महरू गरेको हामीले देखेका छौँ। र यो भेडेटार झन्डा चोकको चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने कार्यक्रम अन्तर्गत हामी चाहिँ अहिले यो ठाउँमा आइपुगेका छौँ। र यो ठाउँमा चाहिँ यसरी चाहिँ कृषि फर्म गरिरहनु भएको आदरणीय दाईलाई चाहिँ नव वर्ष 2083 सालको शुभकामना दिँदै हाम्रो चाहिँ यो भिडियोमा स्वागत गर्न चाहन्छु।
नमस्ते सरहरूलाई, सर्वप्रथम त नमस्ते होइन। मेरो चाहिँ नाम म परिचयबाटै सुरु गरेँ। मेरो चाहिँ नाम फुर्बासाङ्गे शेर्पा हो। यो स्थान भनेको खाँदबारी नगरपालिका वडा नम्बर 4 भोटेबास टोल विकास संस्था एरियाभित्र पर्दछ। र यहाँ चाहिँ लगभग लगभग यो एउटा फार्म चाहिँ तपाईँको सुनौलो कृषि बहुउद्देश्य पशु तथा मौरी फार्म भन्ने मैले एउटा फार्म पनि दर्ता गरेको छु। यो फार्ममा चाहिँ तपाईँको अहिले म भर्खर भर्खर सुरुवात हो मेरो। विभिन्न जस्तै विशेष गरी अकबरे खुर्सानी, मौरी र बाख्रा, यो दुई तिनवटा चिजहरूलाई चाहिँ उत्पादन गरी बिक्री वितरण गर्ने योजना रहेको छ। र विशेष गरी अहिले यहाँ यो क्षेत्रमा चाहिँ तपाईँको यहाँ तपाईँहरूले देख्नुहुन्छ, विशेष गरी यहाँ मौरी को घारहरू छ। मौरी मसँग लगभग लगभग त्यही 48-50 घार जति मौरी छ भने अकबरे खुर्सानी चाहिँ भन्नुपर्दा तपाईँको अहिले तत्कालीन 6 रोपनी जतिमा चाहिँ मैले बिरुवा रोपिसकेको छु। 3 रोपनी जति रोप्नको लागि तयारी अवस्थामा रहेको छ भने अब लगभग लगभग 10 रोपनी जति चाहिँ पुनः रोप्ने प्लानमा चाहिँ रहेको छ। त्यस्तै गरी सर, अब यहाँ यो सरहरूले चाहिँ यो 2083 सालको पावन अवसरमा चाहिँ यो सरहरूले यो एउटा कार्यक्रममा खाँदबारी नगरपालिकाको शिरमा रहेको एउटा छ्याङकुटी नजिकै निभारे भोटेबासको एउटा यो एरियामा आएर सरहरूले चाहिँ यहाँनिर एउटा यो भिडियो गरिराखेका छौँ, रहनुभएको छ। र यहाँ चाहिँ उत्पादनको तुलनामा चाहिँ खासै उत्पादन धेरै त छैन, तर रहेको उत्पादन भनेको मलाई यो मौरीमा, अकबरे खुर्सानीहरूमा खाँदबारी नगरपालिका को कार्यालय, कृषि ज्ञान केन्द्र को विशेष गरी मलाई केही वर्षदेखि लगभग निरन्तर रूपमा सहयोग, सरसल्लाह, सुझाव दिइरहनु भएको छ। र उहाँहरूले चाहिँ यो व्यवसायलाई चाहिँ प्रोत्साहनको लागि मलाई मौरीहरूको लागि, अकबरे खुर्सानीहरूको लागि चाहिँ केही रकमहरू सहयोग पनि उपलब्ध भएको छ। उहाँहरूलाई चाहिँ मेरो आत्मादेखि र यो सुनौलो कृषि बहुउद्देश्य पशु तथा मौरी फार्मको तर्फबाट चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र अब अन्तिममा सर, अब यहाँनिर चाहिँ रहेको उहाँहरूको 2083 सालको चाहिँ पावन अवसरमा एउटा विभिन्न ठाउँमा होटलको लागि, होटलको भने यस्तै तरकारी बालीहरूको लागि चाहिँ तरकारी बालीहरूको कुनै न कुनै एउटा गिफ्ट स्वरूप भन्ने खालको कुराहरू यहाँ सरहरूसँग सुन्नु उहाँहरूले मलाई सुनाउनु भएको छ। मेरो तर्फबाट लगभग लगभग अब यो तपाईँहरूको कार्यक्रम राम्रोसँग चलोस्, फलोस्, फुलोस् र मेरो तर्फबाट लगभग लगभग अहिले हाफ लिटरको एक बोतल महको, यो सिजनको मह भनेको तपाईँको 1500 रुपियाँ, हाफ लिटरको 1500मा बिक्री वितरण भइरहेको छ। र मेरो तर्फबाट चाहिँ तपाईँको हाफ लिटरको 2 बोतल मह चाहिँ हजुरहरूको यो कार्यक्रमलाई उपहार दिन चाहन्छु।
धन्यवाद दाइ।
हवस् त, धन्यवाद।
ल अब विशेष गरी चाहिँ यो ठाउँमा हजुरले यति धेरै आइटमहरू चाहिँ गरिराख्नु भएको छ, यसको के छ बजारको अवस्था कस्तो छ खोर्सानीको र यो महको कस्तो छ विशेष गरी चाहिँ?
विशेष गरी तपाईँको अकबरे खुर्सानीमा चाहिँ गत वर्षसम्म एकदमै राम्रो बजार थियो। गत वर्षभन्दा पनि 2 वर्ष अगाडिसम्म मैले यो खेती सुरु गरेको चाहिँ लगभग लगभग तपाईँको 4 वर्ष भइसक्यो भने गत वर्ष चाहिँ तपाईँको बजार भाउ एकदमै अलिकति डाउन पनि भयो भने
ए ए
यो अकबरे खुर्सानीले चाहिँ तपाईँको विविध खाले रोगहरू पनि देखा पर्यो। त्यसैले गर्दा कृषिलाई अलिकति समस्या नै छ। भने अब यो मौरीहरूमा चाहिँ लगभग लगभग मौरीको हकमा चाहिँ तपाईँको अफ सिजनहरूमा यहाँ हाम्रो यो पहाडी एउटा लेक भएको कारणले तपाईँको यहाँ चाहिँ अहिलेसम्म हामीले कुनै पनि यो मौरीहरूलाई मेरो घरमा मात्रै तपाईँको 48-50 घार मौरी चाहिँ यदि छ भने हाम्रो यो टोलभित्र टोटलमा 150 घार जति मौरी छ। त्यति मौरी भए तापनि यहाँ कुनै पनि तपाईँको अहिलेसम्म खानेकुराहरू चाहिँ जस्तै चिनी चास्नी के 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 भन्छ त्यस्तोहरू चाहिँ खुवाउनु परेको छैन। विशेष गरी स्पेसल यहाँ चाहिँ महहरू अहिलेसम्म उत्पादन भइरहेको छ। र महको लागि चाहिँ बिक्री वितरणको लागि कहीँ कुनै पनि बजारमा जानु परेको छैन, घरैबाट बिक्री वितरण भइरहेको छ भने तपाईँको यो हरियो सागपात, आलु, अकबरे खुर्सानी जस्ता चिजहरू चाहिँ तपाईँको हामीले यहाँदेखि खाँदबारी बजारसम्म लिएर गएर बिक्री वितरण गर्नुपर्ने हुन्छ सर।
ए ल, धन्यवाद। यत्रो धेरै आइटमको चाहिँ सामग्रीहरू अथवा आइटमको उत्पादनहरू हजुरले गरिरहनु भएको छ। यसको चाहिँ अझै पनि हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी। हजुरको चाहिँ जुन एउटा व्यावसायिक कृषि कर्ममा जसरी लाग्नु भएको छ, यहाँको अझै उज्जवल हुँदै जाओस्। नव वर्ष 2083 सालको शुभकामना सँगसँगै यहाँलाई चाहिँ यो कृषि व्यवसायको सफलताको शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद। ल, धन्यवाद। ल।
यो बाख्रा चाहिँ मासेर भेडा बढाउनु पर्यो भन्ने सोच छ कि, त्यही भएर नभए यहाँ तपाईँको मेरो बाख्रा मात्रै कतिवटा भने 35-36वटा जति थियो।
त्यसो गर्दा चाहिँ राम्रो छ।